यो हो बुटवल सहर। बुटवल सहरदेखि पाल्पा करिब 37 किलोमिटरको दूरीमा पर्दछ। तर यो 37 किलोमिटर दूरी पार गर्न डरै लागेर आउँछ। यात्रा छोटो तर कहीँ कहीँ चुनौतीपूर्ण बाटो। बाटो जतिको साँघुरो छ त्यतिको घुमाउरो पनि छ। बुटवलदेखि पाल्पासम्म अझै पनि पुरानो सडक, डरलाग्दो सडक हुँदै यात्रा गर्नुपर्ने हुन्छ। बर्खाको बेलामा यो बाटो हिँड्दा धेरै नै जोखिम हुने गर्दछ। आखिर किन बाटो जोखिम हुँदा पनि बाटो बनेको छैन? के सुरुङ मार्ग सञ्चालन आएपछि जोखिम कम हुन्छ त? धेरैले थाहा नहुन सक्छ कि आखिर यो सुरुङ मार्ग कहाँ जान्छ, यो बन्दै गरेको सुरुङ मार्ग कति लामो छ, आखिर यो सुरुङ मार्ग बन्नुको उद्देश्य के हो, नेपालमा कति तीव्रताको साथ काम हुन्छ, हामी यो प्रवेशद्वारको गेट देखेर अनुभव लगाउन सकिन्छ। वर्षौं भइसक्दा पनि अहिलेसम्म यो प्रवेशद्वारमा केही लेखिएको छैन। नेपालमा कतिको तीव्र गतिले काम हुँदैछ हामी यस भिडियोबाट अनुमान लगाउन सकिन्छ। आज हामी सम्पूर्ण यस भिडियो मार्फत जान्ने कोसिस गर्नेछौँ। आजको यात्रा यही बुटवल सहरदेखि। हामी अब बुटवल सहर छोडी सिद्धार्थ राजमार्ग हुँदै तानसेन पाल्पातर्फ अगाडि बढ्दैछौँ। यो राजमार्ग पाल्पा स्याङ्जा हुँदै पोखरासम्म पुर्याउँदछ। जति अगाडि बढ्दैछौँ राजमार्गले उति नै उकालो लिँदैछ। पहिले यो बाटो निकै साँघुरो थियो, हाल अहिले कहीँ कहीँ फराकिलो बनाइएको देखिन्छ।
यहाँ देख्न सकिन्छ रावा पिथेकस।
धेरै अगाडि आउँदा सिद्धबाबा मन्दिर पनि पर्दछ। यो पुल पार गरे पश्चात हामी रूपन्देही जिल्ला छोडी पाल्पा जिल्लामा टेक्यौँ। यही पुलले सिमाना छुट्याउँदछ रूपन्देही र पाल्पाको। यही राजमार्गमा दुईवटा सिद्धबाबा मन्दिर पर्दछन्। एउटा सिद्धबाबा रूपन्देही जिल्लामा पर्दछ भने अर्को सिद्धबाबा पाल्पा जिल्लामा पर्दछ। सिद्धबाबा मन्दिरको ऐतिहासिक महत्त्व विशेष गरी एक प्राचीन कथासँग जोडिएको छ। यो मन्दिर राजा भर्तृहरिको ध्यान र तपस्या स्थलको रूपमा मानिन्छ। यही सिद्धबाबा नजिकै सुरुङ मार्ग बन्दैछ। करिब 1100 मिटरको यो लम्बाइ सुरुङ मार्ग सिद्धबाबा क्षेत्रमा बाटो साँघुरो, बर्खायाममा पहिरो आउने भएकोले सुरुङ मार्ग हुँदै सहजै यात्रा गर्न उद्देश्यले निर्माण तीव्र गतिमा देखिन्छ। आशा गरौँ सक्दो चाँडो यो सुरुङ मार्ग बनोस् र सहजै यात्रा गर्न पाऊँ। यही तिनाउ खोलाको तिरैतिर हामी अगाडि बढ्दैछौँ। यो सडकको अवस्था हेर्दा धेरै ठाउँमा बिग्रिएको छ, जसले गर्दा यात्रु सवारी साधन निकै असहज तरिकाले यात्रा गरेको देखिन्छ।
यो सडक खण्ड पनि एकदमै जोखिम हो, पानी पर्दा पहिरो आइदिने। र यो सिद्धार्थ राजमार्गको एकदम महत्त्वपूर्ण राजमार्ग हो। यसमा दिनहुँ 10 देखि 15 हजार गाडीहरू आउने जाने गर्दछन्। यही हो विशेष गरी पहिरो जोखिम हुने ठाउँ एकदमै। यहाँ पनि देख्न सकिन्छ टनेल, एकदम यो बाटो फुटिसकेछ। यो कालो पत्रे भएको भए यहाँ त कतिचोटि बनाउनु पर्थ्यो, तर आरसीसी बनाएको हुनाले गर्दा यो टिकाउ छ अलि।
बाटो जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला।
र विशेष गरी यो ठाउँमा नाला बनाउने काम चल्दैछ। यो ठाउँ त निकै साँघुरो छ। दाउने सडक खण्डमा नि यस्तो सिमेन्टीको छाप लगाउनु पर्ने हो ताकि पहिरोबाट रोकथाम गर्नको लागि। प्राय यो सिद्धबाबा सडक खण्ड भन्दा दाउने सडक खण्डमा बढी नै पहिरो आउने गर्दछ।
हाम्रो नेपालमै होला सायद ढिला सुस्ताले बन्दै गरेको बाटो सडक। कुनै कुनै ठाउँमा निकै साँघुरो, एउटा सवारी साधन आउन जान पनि निकै कठिन।
कालो पत्रे बाटो त सकिएर यसमा माटोको बाटो भइसकेछ। यहाँ ग्राभलै ग्राभल छ। किन यो पहाडी क्षेत्रमा यो कालो पत्रे बाटो धेरै टिकाउ हुँदैन, जहाँ पानीको बहाव हुन्छ, फ्लो हुन्छ। त्यसले गर्दा आरसीसी ढलान नै उपयुक्त हुन्छ पहाडी क्षेत्रमा बनाउन। अब यहाँबाट कालो पत्रे बाटो सुरु हुन्छ।
यहाँ धेरै साँघुरो छ, यी दुईटा बाटो काट्नलाई एकदमै गाह्रो छ।
यो बाटो जति घुमाउरो त्यति नै डर लाग्दो।
यो बाटो एकदमै घुमाउरो छ, जति घुमाउरो छ त्यति नै डर लाग्दो पनि छ। तीव्र गतिमा आएको गाडी सवारी साधनहरू क्रस हुनलाई जोखिम हुन जान्छ। यस्तो घुमाउरोमा प्राय गाडी मोटरहरू बिस्तारै चलाउँदा नै धेरै बुद्धिमानी हुन्छ। धेरै घुमाउरो छ यो सिद्धार्थ राजमार्ग, बर्तुङ 28 किलोमिटर। र यहाँ भूत खोलाभन्दा थोरै अगाडि बाटोको अवस्था एकदमै बिग्रिएको छ। यहाँ त दुई पाङ्ग्रे सवारी साधनलाई रातिमा अलिकति विशेष ध्यान पुर्याएर हिँड्नुपर्छ। यति बनाइदिएको भए नि हुन्थ्यो, किन नबनाएको होला। यहाँ बाटो पनि दबिएको छ। प्राय यो सडक खण्डमा टिप्परहरू, गाडीहरू, मालवाहक ट्रकहरू बढी मात्रामा हिँड्ने गर्दछन्, किनकि बुटवलबाट पोखरा नजिक हुन जान्छ। त्यसले गर्दा यो राजमार्ग अत्यन्त महत्त्वपूर्ण छ। यस्तोमा गाडीहरू स्पिड आउँछन्, क्रस गर्नलाई काट्नलाई नि गाह्रो, यस्तो घुमाउरो छ। तर पनि यसमा मोटरसाइकलहरू, गाडीहरू, टिप्परहरू सुई सुई लैजान्छन्, एकदम कसरी लैजान्छन् होला। यो स्कुटर दाजुले एक हातले चलाउँदै हुनुहुन्छ, एक हातले फोन गर्दै यस्तो पहाडमा। अब ओह्रालै ओह्रालो छ, एकछिन पछाडि फेरि उकालो चढ्ने हो। यहाँबाट आरसिसी ढलान सुरु हुन्छ, अलिकति करिब करिब 100 मिटर जति। फेरि किन यहाँ पानीको बहाव धेरै छ, त्यसले गर्दा यहाँ आरसिसी ढलान बनाउनु एकदमै जरुरी हुन्छ। झुम्सा आइपुग्यो। यताको घरहरू अनौठो, एकदम सानो सानो आँगन पुरै रोडमै आइदिने। झुम्सा खोला पुल, हामी यो तिनौ नदीलाई पार गर्दैछौँ।
यही तिनाउ खोलाको तिरैतिर हामी अगाडि बढ्दैछौँ। एकतिर पहाडको ठुल्ठुलो चट्टान त अर्कोतिर तिनाउ खोला।
यहाँ पनि बाटो पुरा खत्तमै भएको छ। यहाँ नालाहरूमा फोहोरै, पुरै फोहोरै फोहोर छ। यहाँ त नाला नै पुरिसकेछ, पानी जति सबै रोडमै आउँछ। यो साइडमा नाला त देखेकै छैन। अब बर्खायाम सकिसक्यो, अब यो नाला बनाउने काम, त्यो डाइभर्सन बनाउने काम तीव्र गतिमा सुरु गरेको भए हुन्थ्यो। खोइ किन बर्खायामै सुरु हुन्छ जहिले काम काम काम, बर्खायामै प्राय काम देखिन्छ। यहाँ पनि पहिरोको जोखिम छ, साइनिङ बोर्डमा पनि देखाइएछ। जति माथि जाँदैछ उति नै उकालो छ। यस्तो टर्निङ छ, यहीँबाट गाडीहरू सुई सुई आउँछन्। कुनै कुनै ठाउँमा बाटो बिग्रिएर यस्तो भइसकेछ। विशेष गरी यो ठाउँ अलि पहिरोको जोखिम, बाटो बिग्रिएको कारणले गर्दा यहाँ एकदमै गाह्रो हुन्छ आउन जानलाई। यहाँ आरसिसी ढलान छ, एकदमै राम्रो आरसिसी ढलान, कालो पत्रे भन्दा धेरै टिकाउ नै हुन्छ आरसिसी ढलान। र यहाँ पानीको बहाव जहिले नै बगिरहन्छ, त्यसले गर्दा यहाँ एउटा डाइभर्सन बनाउन एकदमै जरुरी छ। यस्तो छ। यहाँ त बाह्रै महिना पानी बगिरहने ठाउँ हो। यति ठाउँमा राम्रो बनाइदिएको भए एकदमै सहज हुन्थ्यो, किन नबनाएको होला। यस्तो छ यहाँ। यसलाई सिद्धार्थ राजमार्ग हाइवे भन्ने कि के भन्ने, पानी उताबाट पो आउँदैछ त। यस्तो घुमाउरोमा ओभरटेक गऱ्यो भने त ठोक्किने 100% हो। सावधान, पहिरोग्रस्त क्षेत्र। ठाउँ ठाउँमा यहाँ बोर्डहरू देख्न सकिन्छ, साइनिङ बोर्डहरू।
यस्तो छ, यस्तो ठाउँ ठाउँमा यस्तै छ, पानीको बहाव बहिरहन्छ। यहाँ नि दुर्घटना र पहिरोग्रस्त क्षेत्र, बहुत साँघुरो, त्यसैमा यहाँ बजार क्षेत्र, दोहोरो गाडी यहाँ त जान आउनलाई एकदमै गाह्रो हुन्छ। यो सडक खण्डमा गाडीहरू चलाउन एकदम सतर्क भएर चलाउनु पर्छ, किन गाडी आइरहेको हुन्छ, यसैमा बजार छ, डबल क्रस गाडी यहाँ हुन त एकदमै गाह्रो हुन्छ। अब हामी करिब करिब तानसेन पाल्पा आइपुग्न लाग्यौँ। बिग्रेको बाटो अलि सास्ती बाटो भनेको सिद्ध बाबा एरियातिर मात्र हो र तानसेन बजार यहाँबाट स्पष्ट देख्न सकिन्छ। हामी अहिले बर्तुङ आइयो। अब यहाँबाट यता तानसेन गइन्छ भने सिधै जाँदा पोखरा पुगिन्छ। र आशा गर्छु साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको सामु लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।